छोरी आइज के ढिला हुन्छ जाम।
बुढो मान्छे।
त मोजा लान, चिसो हुन्छ कि खुट्टा चिसो छ?
कति उपचार गर्नु, पैसा पनि धेरै सिद्धिसक्यो।
खै बा उठ्नु त, यो म भित्र राखेर जान्छु। ऊ तपाईँ जानु उता जेठीकोतिर गएर बस्नु।
होइन, के भन्यो बुहारी तिमीले?
ए के भन्ने, यही भनेको मलाई झिझो नलगाउनु भए। तपाईँको पैसाभरि उहाँ अब त तपाईँको हस्पिटलको ऋण तिर्दा ठिकै हुने हो अरे। म अब एक्लै पाल्न सक्दैन, एक महिना मैले पालिहालेँ, अब पालो लाएर पाल्छु, अब उसले पाल्छ अर्को महिना।
त्यसो भनेर कहाँ हुन्छ बुहारी? म कान्छा छोरासँग बस्ने भनेर अंशहरू पनि त्यो बुहारीहरूले छोडिदिएको छु।
ए ती अंश त्यसै आउँदैन के रे, दुःखै गर्न पर्छ। भोक लाग्यो होला, यिनी बिस्कुट किन फाल्ने हो र, यी लाउनु खानु।
त्यसो हेला नगर्नु बुहारी, यो
के को हेला हुन्छ र यहाँ? के मैले दिनकै बढार्छु? यहाँ लिप्दाखेरि यहाँ राम्रै लिपिएकै हुन्छ। के खाना पाउनु नै ठुलो कुरा हो यो बुढेसकालमा? लाउनु, अन्नले सराप छ, फाल्न हुन्न, खानु।
हेर यो बुहारीले के भने, यस्तो म बुढोलाई यस्तो हेला गरे, यही बुहारी भनेर यस्तो सम्पत्ति जोडेँ, घर बनाइदिएँ, यही बुहारीसँग बस्छु भनेर, यही बुहारीसँग बस्छु भनेर मैले सम्पत्ति पनि यहीँ छोडिदिएको छु। अहिले हेर
के सम्पत्ति छ बा, लु भन्नु त, के सम्पत्ति छ तपाईँको, लु भन्नु त? त्यो जग्गा जमिन के त्यसै उब्जेर यहाँ तपाईँको भकारीमा आएर धान त हुलिन्न होला। त्यहाँ त कसरी गएर पाखुरा बजार्न पर्छ त्यो बाँझोमा, होस बुद्धि छ कि छैन?
त्यो त गर्नु परिहाल्यो नि त, पेट पाल्नलाई गर्नु पर्दैन?
जेसुकै गर्नु मलाई मतलब छैन, जानु उहाँ तपाईँको बुहारीकोमा गएर बस्नु, मलाई यहाँ रिस नउठाउनु।
आफ्नो पेट पाल्न, आफ्नो जान परिवार पाल्नलाई खानलाई त अर्काको त काम गर्नुपर्छ, आफ्नो खेतीपाती गर्नलाई।
मैले मेरो छोरी पाल्न, मेरो लोग्नेलाई खान दिन त गरेकै छु त, तपाईँको लागि मैले गर्न सक्दिनँ? म मात्रै बुहारी होइन, जेठी पनि तपाईँको बुहारी हो। मलाई मात्रै हक लाग्ने होइन, उसलाई पनि मजाले हक लाग्छ, उसले पाल्दा पनि हुन्छ।
म फेरि कान्छी बुहारीसँग बस्छु भनेर मैले सबै यतै राखेको छु सबै कुरा।
के छ सबै भनेको? तपाईँको थोत्रो लुगा होइन?
ल, थोत्रो लुगा भन्छ।
लग्नु न त थोत्रो लुगा।
यत्रो घर छ।
ए, घर चाहिँ के हाम्रो होइन, तपाईँको मात्रै हो? खाना दिएको यसरी मातेर नखाने, धेरै खाना पाएर यस्तो भएको। खाना नपाएकाले त एउटा भातको सितो कहीँ झरो भने नि टिपेर खान्छन्। खाना पाएर भइमन भाँडा भएर यो खानु लाउनु खुरुक्क।
हेर न हेर, बुहारीको ताल हेर, यहाँ बोलेको कसरी। म बुढो मान्छे गर्नु नसकेपछि मैले सकुन्जेल त यही बुहारी यही छोरा भनेर मैले कति सम्पत्ति दुःख पाउला भनेर खाई नखाई जोडेको, अहिले बुढेसकाल आएपछि यही हो हेला गर्ने बानी।
के हेला गरेछु मैले? भनेछु त, बराबर हक लाग्छ दुइटी बुहारीलाई, उसले नि पाल्न पर्यो, मैले नि पाल्न पर्यो। हस्पिटलमा लागेको ऋण पनि हामीले त तिर्ने, अस्ति उसले भन्दा 50,000 हामीले बढी तिरेको हो। अब तपाईँको भत्ताले पनि त्यही माइली दिदीसँग लिगेको ऋण तिर्दा ठिकै हुने हो अरे। अनि के चाहिँ हेरेर राख्ने त तपाईँलाई, लु भन्नु त? खन्नी त छैन हामीसँग पनि, हाम्रो नि बच्चा छन्, हाम्रो नि बच्चाको भविष्य हेर्न पर्यो। कि तपाईँले केही काम गर्न सक्ने भए पनि, यसो काम गर्छन् घरतिर, अब यति काम भयो भने मलाई सहयोग भयो, ठिकै छ, बाले नि काम सहयोग गरेपछि भइहाल्यो भनेर राख्ने, त्यो पनि केही आधार छैन फेरि।
म मेरो कान्छी बुहारी कान्छा छोरासँग बस्नु साह्रै इच्छा छ, रहर छ। म छोडेर कहीँ पनि जान्न, म यही घरमा बस्छु। मैले दुःख गरेर कमाएको जग्गा जिमी घर यही बुढेसकालमा पाल्नु गर्नु नसके बेलामा पाल्ला टाल्ला, हुर्काउला बढाउला, स्याहारसुसार गर्ला भनेर चाहिँ सम्पत्ति जोगाएर राख्ने। अहिले यो बुहारीले म गर्न नसकेपछि चाहिँ मलाई जा निस्केर जा भन्ने, म कहीँ पनि जान्न, म यही घरमा बस्छु।
यहाँ बस्न मिल्दैन बा, मैले राम्रो छ भनेछु। हेर्नु, म आज ऊ माइत जाने हो, म पारी त्यो सिर्जना दिदीकोमा जाने हो, म चाबी लाएर जान्छु, बाहिरै बस्नु। त्यसो भएदेखि म आउन्न, म 4-5 दिन आउन्न, म यहीँ बाहिरै पिँढीमा बस्नु, जे खाने हो खानु, मलाई मतलब छैन। फेरि म मेरो सुरमा हिँड्न थालेँ भने नि मैले फेरि केही थाहा पाउन्न। म उतैबाट मेरो छोरीलाई स्कुल पठाउँछु, होइन भने जाने जेठी बुहारीकोमा जाने, 2-3 महिना चुप पलाएर उहाँ बस्ने, उसले जे जे भने पनि त्यसपछि आउने यहाँ।
होइन बुहारी, तिमीले यो कसरी बोल्या, के गरी बोल्या भन्नु तिमीले सुहाउँदैन। मैले यही कान्छी बुहारी कान्छा छोरोसँग बस्छु भनेर मैले मेरो जिउनी त्यो घरमुनिको ठुलो पाटो तलको गैरी खेत राखेर यहीँ छोडिदिएको छु त मैले।
त्यो राखेर मात्रै हुन्न के बा, त्यो राखेर त भोलि तपाईँ अझै बिस्तारामा पर्नु होला, त्यो बेलामा चाहिँ कसले गर्छ? त्यही बेचेर गर्ने त हो नि।
यही बेला गर्नु नसक्ने भनेर छोराबुहारी चाहियो।
यही बेलामा भनेको योभन्दा कति बेला हा, कति बेला हा, झ्याप्पै मर्नुहुन्न होला। ज्यान हेर्दा अझै 100 वर्ष बाँच्ने जस्तो छ। अब बिस्तारामा परेर थलियो भने कति करोड खर्च हुने हो।
यसरी हेला नगर है बुहारी, हेला नगर है। त्यसरी नभन, त्यसरी गाली नगर। यही बुहारी यही छोराले दुःख पाउँछ भन्ने मैले सम्पत्ति जोडेर राखेको छु। यस्तो अवस्थामा गर्ला, काम गर्ला, पाल्ला भनेर राखेको। अब यसरी हेला गर्छ, बस्नै सक्दैन भने म त्यो गइराखे बारी पनि दिन्न, त्यो खेत पनि दिन्न, त्यो खेतको आगो आम्दानी पनि दिन्न।
बोकेर लग्नु। तपाईँको असिन पसिन परे र?
मलाई पालेर मलाई हुर्काएन भने मलाई किन दिने, म किन राख्ने, म राख्दै राख्दिनँ।
ए त्यो खेत तपाईँको लिग्नु होला नि त, मैले दुःख गरेर लगाएको बाली म लिग्छु, किन मैले तपाईँलाई दिने? आगोबाट लाउँदिनँ बाली। मेरो असिन पसिन परे त मेरो असिन पसिन मैले लगाएर अरूलाई दिन्छु? त्यसै उब्जनी हुन्थ्यो भने त ए आँगनमा नि उब्जनी हुन पर्थ्यो त। त्यसो भए त
त्यही धान मकै बेचेर
मम्मी म यो बिस्कुट खान्छु नि।
खाने होइन क्या यो बिस्कुट भुइँमा खसेको तैँले खान हुन्न।
अनि बाले चाहिँ किन खाने?
बा बुढो मान्छे हुन्, बुढो झ्यान जे पनि पचाइहाल्छ नि। त केटाकेटी छेस्, तँलाई पखाला सहला लाग्छ। यिनी त बाघ खाने न अगाउने जस्ता छन्, यो खाएर के हुन्छ यिनलाई?
हेर, मेरो नातिनी जति पनि बुद्धि भएन मेरो बुहारीको।
लौ लौ के बा,
हेर, यो नातिनी जति नै बुद्धि भएन।
खालि त्यही खालि त्यही।
कुकुरले नखाने बिस्कुट, भुइँमा फ्यालेको बिस्कुट
मैले कोचाइदिउँ हेरेसुर कोचाइदिउँ कोचाइदिउँ। लु लु खाना धेरै भएको, लु उठ उठ छोरी उठ, यहाँ उठ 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 छिटो उठ उठ उठ, पल्टाइदिउँ है, पल्टाइदिउँ।
पख पख मलाई हेला गर। ए म बुढो मान्छेलाई यस्तो हेला गर।
धेरै त जानी नभए त हाँस्न पर्दैन, केही रोग सोग सर्छ के हुन्छ।
हेर बुहारी, मलाई हेला गरौँ। हेर बुहारी, म बुढो मान्छेलाई यसो हेला गरेपछि भोलिको दिनमा तिम्रो छोरा बुहारी बिहे गरेपछि यस्तो दिन फर्किन्छ नि, पछि
छोड्दे ल भित्र ल राख। फर्किन्न, आफ्नो बेहोराले हुन्छ, तपाईँको जस्तो घिन मर्नु बेहोरा छैन हाम्रो। छोरी आइज जाम, त्यतै राख्दे।
फर्किन्छ पनि। अहिले मैले जमाएको खेतबारीको कमाइ, घर बनाएको कमाइले फुले होला, भोलि त्यही खेतबारी बेचेर मेरो जिन्दगीभरि आयुष्मान गरेर बस्छु नि, थाहा छ? पछि फर्केर आउनु पर्ला।
त्यसै बेच्न मिल्छ के अरे, कानुनले नि दिन्छ,
कानुनले चाहिँ के बुढालाई बाबुलाई हेला गर्नु भन्ने छ?
पाल्नै पर्छ भन्ने नि कहीँ लेखेको छैन।
किन छैन?
एक भाइ मात्रै छोरा भए पो हामीलाई कर हुने, 10 भाइ छोरा छन् जसले पाले नि हुन्छ।
10 भाइ छोरा रे,
दसैँ भाइ बराबर त छ नि, जेठोकोलाई केही मतलब छैन कुनै दिन, खालि हामीलाई
आफूले राम्रो गर्यो भने संसार राम्रो हुन्छ। हेला नगर बुढो मान्छेलाई।
बुढो मान्छे बुढो फर्किन्न।
भोलि यो दिन आउला, फर्केला, भोलि त्यही जग्गा बेच्छु, यही छोरा बुहारी भनेर मैले त्यो खेत जोडी, बारी जोडी, घर बनाई मलाई निकालेर निस्केर जा भन्ने आज बस्ने घरमा ताला लाएर ढोका लाएर हिँडेको छ।
ल हामी 4-5 दिन आउँदैनौँ, अब जे गर्ने हो गर्ने, हामीलाई मतलब छैन।
ए म त त्यही खेतबारी बेच्छु, मजाले योभन्दा ठुलो घर बनाएर बस्छु, अर्काकै नाममा पास गरिदिन्छु, म किन राख्छु यहाँ?
लाल पूर्जा हामीसँगै छ, कोही जाबाले धम्काएर धम्किन्नौँ हामी, हामीलाई मजाले कानुनले पनि दिन्छ।
लालपुर्जा हातमा भएर हुन्छ, प्रमाण कसको नाममा छ?
प्रमाण जोसुकैको नाममा होस्, तिमीलाई के थाहा र क नपढेको मान्छेलाई के थाहा? अंशबन्ड गर्दाखेरि त्यही तिम्रोमा त्यही दुईवटा फोटो खेत बाहेक अरू केही पनि छैन। हिँड छोरी, हामी आउन्नौँ, 10 दिन 15 दिन नै आउन्न होला। म त आफ्नो सुर गरे हुन्छ है बा, म सक्दैन बारम्बार पाल्न।
Bye bye.
ए
स्वादैको।
म बुढालाई ढेकाना गरेर निस्केर जाने मैले जानेको छ। यो एउटा व्यक्तिलाई पास गरेर मेरो सास सञ्चालन मलाई पाला, खाना देऊ, लाउन देऊ, मेरो नुहाइ धुवाइ कपडा सफा गरिदेऊ भनेर दिएपछि यहाँभन्दा नि सु गरेर यहाँभन्दा राम्रो गरेर आइसमा गएर बस्छु त मलाई। यही बुहारी भनेर यही छोरा भनेर मैले यत्रो दुःख गरेँ, कति कहाँ पुगेँ, कति भोको भयो, कति नाङ्गो भयो, कति खान पाएन, कति अर्काले गाली गर्यो, सहेर बसेर यही छोरा बुहारीले दुःख पाउला भनेर मैले जमाउने, अहिले मलाई हेला गर्ने। ए पख मैले जानेको छ, यही छोराबुहारी भनेर मैले यहाँसम्म गरेँ, आज बुढेसकालमा मलाई हेला गरेर घरबाट निकालेँ। मलाई चाहियो, म चाहियो भने, मलाई चाहियो भने अर्को म मर्ने बेलामा मेरो मुखमा दागबत्ती दिने एउटा छोरा जन्माएर त्यही छोराको नाममा पास गर्छु। यिनी बुहारीले के जानेको छ, के बुझेको छ? अहिले बुढो पायो, दुःख पायो भनेर मलाई हेला गरे होइन, पख मैले जान्छु यो बुहारीहरूलाई, यो छोराहरूलाई के बुझेको छ यिनीहरूले। बुहारी के गर्नु,
हजुर। के गर्नु, यहाँ दुई चार घोगा मकै छोटेका रहेछन्, यही डङ्ग्याएर छोडाउनु पर्यो भनेर लागेको नि, ज्वरो आएर यहाँ रुगा लागेर।
के भयो त?
के हुनु नि, ज्वरो आएर रुगा लागेर।
कहिलेबाट भएको रुगा खोकीले छुया कि मर्की लाग्यो कि औषधि उपचार गरेन त?
के औषधि गर्ने हो र, दुई चार दिन भयो, आफै ठिक भइहाल्छ नि।
ए ल ल, राम्रोसँग गर बुहारी।
अनि कता हिँड्नुभयो त बा आज?
म त यही बस्नुको लागि आएको बुहारी।
यहीँ बस्न? के भन्नुहुन्छ बाले?
अनि पहिले त म सुनिता त्यस्ती छे, अब छुच्ची छे भनेर पहिल्यै थाहा हुँदाखेरि त्यो त्यस्ती छे म पाल्छु बा, मसँग बस्नु भन्दाखेरि त ए म बस्दिनँ तिमीसँग, कान्छी बुहारीसँग बस्छु भन्नुहुन्थ्यो त फेरि।
अब कान्छी बुहारीले म पाल्छु बालाई, जे परेको म बेहोर्छु, औषधि उपचार पनि गरिदिन्छु, खाना दिन्छु भने होइन, फगाए होला नि त भनेर अब म त्यतातिर गएँ। अहिले त बुढालाई पाल्न सक्दिनँ म, तँ निस्केर जा, तेरै बुहारी जेठी बुहारी घर जा भनेर म त्यहाँ बसी नसक्नु गरेँ बुहारी, बसी नसक्नु गरेँ। अनि म कहाँ जाउँ भनेर म त्यसै विरक्तेर जेठी बुहारी घरमा आएको बुहारी। त्यतिखेर मैले धेरै गल्ती गरेँ, गल्तीलाई माफ गरिदेऊ।
ऊ बेलामा म पाल्छु बा, मसँग बस्नु, तपाईँलाई कुनै दिन दुःख गराउँदिनँ भन्दाखेरि तपाईँ ए म त कान्छी बुहारीसँग बस्छु, कान्छी बुहारी मेरो राम्री छे भनेर भन्नुभयो। ऊ बेलामा अब यसो एकजना सासू ससुरा भइदिएर यसो त्यो बच्चाहरू कोही बेलामा छोडेर काम गर्न हिँड्दाखेरि यसो साथी भइदिए हुन्थ्यो भन्ने बेलामा कोही भएनन्। एक्लैले अनेक गरेर मरी मरी दुःख गरेर दुईटा छोराछोरी हुर्काए। त्यो बेलामा जो चाहिने बेलामा कोही भएनन्। अब त मेरो छोराछोरी पनि हुर्किसक्यो, अब के गर्न चाहियो त मलाई फेरि।
अब त्यतिखेरको अवस्थामा कान्छी बुहारीले घरबाट बाहिर ननिकाल्ने, जहाँ बस्यो त्यहीँ चिया ल्याइदिने, कहीँ जानु पर्दैन घरै बस भनेर चाहिँ अब अलिकति दुई पाला मेरो बाबालाई भोक लाग्यो भनेर भात ल्याइदिने, उता खसीको मासु ल्याइदिने, उता कुखुराको मासु ल्याइदिने गरे होला नि त भनेर मक्क पारे मलाई। अहिले बुढेसकालमा त मलाई त बसी नसक्ने गरे बुहारी, अब के गर्नु। अब त्यतिखेर अलिकति मेरो बुद्धि पनि बिग्रियो। अब बुद्धि बिग्रेको कारणले अब होला नि त, अब मर्ने बेला गर्ला नि त, राम्रै गर्ला भनेर गएँ। अहिले त मैले कमाएर ल्याउन्जेल चाहिँ मेरो बुहारी खुसी भए। अब म बुढेसकालको बुढो मान्छे, म कहाँ जानु, कहाँ कमाउनु त, के गरौँ त, जानु पनि सक्दैन, हिँड्नु पनि सक्दिनँ। अस्ति 15 दिन बिरामी भएको म, 15 दिन बिरामी हुँदाखेरि औषधि उपचारमा खर्च लायो, म त बुढोलाई पाल्न सकिनँ।
त्यो बेला त मैले पनि 1 लाख हालिदिएकै त हो नि।
अनि माख्राहरूको माथिका माइलीका नि पैसा ल्याएको छु, त्यहाँ तिर भन्छ, मलाई बसी नसक्नु गऱ्यो बुहारी। अब म कहाँ जाउँ त, अब म यही बुहारीकै पिछा लाएर बस्छु भनेर यता आइछ बुहारी। अब जे जस्तो भए पनि अब मेरो सम्पत्ति छ।
खै बा, अब जो बेलामा दुःख पर्दाखेरि आवश्यकता हुँदाखेरि एउटा नानी मात्रै यसो कोही बेलामा हिँडेको बेलामा काम गर्न हिँडेको बेलामा हेरिदिए पनि हुन्थ्यो भन्ने बेलामा कोही भएनन्। आफैले बच्चालाई बोकेर हुन्छ कि एक्लै छोडेर हुन्छ कि घरमा अनेक गरेर हुर्काएँ। अब छोराछोरी नि ठुला भए, अब यति बेला आएर तपाईँले अब यहाँ आएर बस्छु भनेर पनि अब के गर्ने हो। अब म पनि काममा हिँड्नु परिरहन्छ, अब के भन्नु खै।
अब मैले पनि पहिला अब दुईवटा बुहारीलाई बराबर गर्नुपर्ने है।
त्यो बेलामा चाहिँ मसँग बस्नु भन्दाखेरि मान्नु भएन। भएभरको सम्पत्ति पनि सबै अब कान्छो छोरा बुहारीकै नाममा गरिदिइसक्नु भयो होला, अनि त्यही भएर गरे होला नि त्यस्तो। त्यही पनि के कुराले रिस उठेको होला, फेरि अब दया पलाउला नि त्यसलाई।
अब दया पलाउने भए, माया पलाउने भए, मैले धेरै कुराहरू गुनासोहरू सबै राखेँ। मैले राख्दाखेरि पनि ऊ त्यो कुरै खाएन। त बुढाले बिरामी भएको खर्च कसले तिर्ने, त्यो माथिको माइलीको पैसा कसले तिर्ने, तँलाई खान्दिनँ मात्रै, लाउँदिनँ मात्रै, त यहाँबाट निस्केर जा, यहाँ बस्नु पर्दैन भनेर बसेको बिस्तारा पनि उठाएर टक्राएर फाल्यो। कुकुरले नखाने बिस्कुट त्यो बाटोमा छरेको आँगनमा, ल तँ बुढा यही खा भनेर मलाई त्यहाँ अवहेलना गर्यो बुहारी। यो मैले गर्नु नहुने।
तपाईँलाई पहिले भन्दा मान्नु भएन त, अब के गर्नु, अब मेरो कुरा सुन्नु भएन त्यो बेलामा। अब नानीहरू सानो सानो हुँदाखेरि मलाई एक दिन बिरामी भएर मर्न आँटे पनि पानी तताएर दिने मान्छेसम्म कोही थिएनन्। एक्लै अनेक गरेर हुर्काएँ। अब आफूले बिरामी भएर खान नसके, न खान मन नलागे नि बच्चाको लागि भए नि मरिहत्ते गरेर मर्न आँट्दा पनि उठेर आफै बनाउने खुवाउने गरेँ, अनेक गरेँ। अब त्यो बेलामा आइदिनु भएको भए यसो एक दिन मात्रै आएर तपाईँले हेरिदिनु भएको भए पनि ल यस्तो भएछ भनेर हेरिदिएको भए नि मेरो अलिकति भए नि मन पलाउँथ्यो बा। अब त्यो बेला मर्न आँटेको बेलामा आवश्यकताको बेलामा कोही नभएपछि अहिले त मेरो त कोहीसँग पनि मन पलाउँदैन बा। अब म त रुखो भइसकेँ, मलाई त अब त
अलिकति त्यतिखेर
कोही छन् जस्तो, कोही आफन्त छन् जस्तो नि लाग्दैन मलाई त। अब बरु जिए पनि मरे पनि एक्लै भनेको जस्तो लाग्छ, कसैको याद पनि आउँदैन, कसैको सम्झना नि आउँदैन मलाई त।
अब मैले त्यतिखेर नि अब दुइटै
मान्छेलाई कुटेर मात्रै दुख्ने होइन रहेछ बा, चित्त दुख्ने भनेको कुरा यत्तिकै मान्छेको व्यवहारले पनि मन दुख्ने रहेछ, मान्छेले कुट्नु मात्रै नपर्ने रहेछ।
अहिले त अब मेरो कान्छी बुहारी त मेरो जिउरी खेतको धान, गहुँ, मकै, तरकारी टन्न।
मलाई तपाईँले छुटिने बेलामा एउटा टुक्रो त्यत्रो खेत हुँदा, त्यस्तो राम्रो राम्रो खेत हुँदा एउटा टुक्रोसम्म दिनु भएन। मैले कति मरिहत्ते गरेर अर्काको खेत कमाएर अर्काको बनी बुत्तो गरेर खाएको छु, त्यो त मलाई थाहा छ बा। कसरी छोराछोरी हुर्काएको छु, के गरी हुर्काएँ, कसरी मेरो जिन्दगी चलाएको छु, त्यो सबै मलाई थाहा छ। अब के गर्नु, दुनियाँलाई दुःख देखाएर हुँदैन। त्यही भएर मलाई कसैलाई अहिले दुःख देखाउन नि मन लाग्दैन, कोहीसँग कुरा गर्न नि मन लाग्दैन। त्यही भएर म त अहिले त एक्लो ज्यान नै, एक्लो ऊ नै ठिक लाग्छ मलाई। कसैसँग कुरा गरेर कसैलाई गुनासो पोख्न नि मन लाग्दैन। म एक्लै जन्मेको एक्लै ठिक छु भनेको जस्तो लाग्छ मलाई।
अब
कसैको आफन्तको मलाई याद आउँदैन त्यही भएर।
यस्तो भयो बुहारी, अब त्यतिखेर आफूले पनि जानेन।
हजुर।
त्यो तलको खेत छ नि, बारी छ नि, त्यो त मेरो नाममा छ के, मेरो नाममा छ।
तपाईँको नाममा भएर के गर्नु त?
मलाई जसले पालन पोषण गर्यो, जसले खानिदियो, त्यसैले खाने त हो नि, पछि त्यसले पाउँदैन।
चाहिँदैन बा, अब मलाई कसैको पनि आश पनि छैन, मलाई चाहिँदैन तपाईँको केही चाहिँदैन मलाई। जो चाहिने बेलामा दिनु भएन, जो एक पेट मजाले खान पाए पनि हुन्थ्यो भन्ने बेलामा म भोकभोकै बस्नु पर्यो, केही दिनु भएन। अब त मलाई आश लाग्दैन तपाईँको, तपाईँको सुनै सुन भए पनि मलाई चाहिँदैन तपाईँको। मलाई त्यो जग्गा जमिनको धन सम्पत्तिको मलाई केही लोभ छैन बा। अब मैले दुःख सुख अनेक गरेर यत्रो घर पनि बनाएँ, अब खाइ नखाइ दुःख गरेर भए पनि अब मलाई तपाईँको आश छैन। मलाई तपाईँको जति धन सम्पत्ति भए नि चाहिँदैन, मलाई त्यसको आश छैन। त्यो बेलामा दुःख परेको बेलामा दिनुभएको भए तपाईँले मलाई पासै गरेर दिनु पर्दैन थियो। त्यत्रो जग्गा हुँदाखेरि ल गरी खान त बुहारी, दुःखै गरेर खान त, कमाएर खा, तँलाई पास गर्दिनँ भनेको भए पनि हुन्थ्यो। मेरो पनि अलिकति मन पलाउँथ्यो नि बा। त्यो बेलामा कमाएर खान नि दिनु भएन तपाईँले। के भन्नुभयो, म कान्छो छोरासँग बस्छु, कान्छी बुहारीसँग बस्छु, उसैलाई पास गरेर दिन्छु, यसको त आशै नगर भन्नुभयो। मैले अनेक दुःख गरेँ, अब जसरी नि नपाइने रहेछ, अब मेरो जिन्दगी यस्तै रहेछ भने दुःख गरेँ, अनेक गरेर दुःख गरेर यति जम्मा गरेर यो घर बनाएँ। अब त मलाई तपाईँको केही चाहिँदैन बा। जो खाने बेलामा खाने उमेरमा म भोकभोकै बस्नु पर्यो, खान पाइनँ, अब त मलाई चाहिँदैन। अब मर्ने बेलामा अब दिनदिनै अब खाना पनि जे पाए त्यही खान नहुने उमेर आइसक्यो, त्यो बेलामा भएर मलाई के गर्नु? अब त दुःख गर्छु, आफै खान्छु, अलिअलि जोडिहालेँ, मलाई दिनु पर्दैन। कान्छो छोरा बुहारीलाई नै दिनु। मलाई तपाईँको धन सम्पत्तिको आश पनि लाग्दैन, लोभ पनि लाग्दैन, चाहिँदैन चाहिँदैन मलाई त।
यसो यता सुन न बुहारी, त्यसरी गाली नगर,
गाली गरेको होइन बुवा, गाली त किन गर्नु छ र, अब तपाईँलाई गाली गर्नु आवश्यकतै छैन। जो त्यो बेलामा अलिकति भए नि दया पलाउने ठाउँ राखिदिएको भएदेखि दया पलाउँथ्यो होला। अब त मेरो त कुनै कोहीसँग पनि दया नपलाउने एकदम निष्ठुरी भइसक्यो मन मेरो त।
त्यसो नभन न बुहारी, त्यसो नभन।
अब के भन्ने त, मेरो बच्चा लिन जाने बेला भयो, म त अब बच्चा लिन जाने हो स्कुल।
हेर, कान्छी बुहारीसँग बस्यो, कान्छी बुहारीले पनि निस्केर जा कि जा भन्यो। अब म बुढो मान्छे कहाँ जाउँ त? जेठी बुहारीमा आएको, जेठी बुहारी पनि अब बुढो बाबु आएको देखेर ढोका लाएर निस्केर जाने गयो।
अब खै पहिले अब कहाँ जान्छु भनेर गर्नुभयो हुन्छ होला।
अब म बुहारीले मलाई यहाँ पनि नराख्ने विचार गर्यो। अब म कहाँ जाउँ त? अब कस्तो फसाद पऱ्यो त। अब हेर, ए म बुढो मान्छे ढोका लाएर हिँडेँ, कहाँ गएको हो, कहीँ देख्दिनँ म।
खेतालो खोज्दा खेतालो पनि पाउँदैन, एक्लै भए पनि बिरा गर्नु पर्यो खेतमा गएर। के भएको यत्रो गाउँमा पनि नपाउने खेतालो एउटा नपाउने। उफ, त गाह्रो। बा किन बस्नु भएको यहाँ आएर?
छोरी
के भयो?
के भयो के भयो छोरी, के भयो के भयो, के भन्नु मेरो छोरीलाई? त यहाँ आऊ बस।
खेतमा हिँडेको म, खेतालो खोजेको खेतालो पनि पाएन, त्यही भएर हिँडेको। अनि किन यहाँ आएर बस्नु भएको, के भयो?
के भयो के भयो छोरी, के भयो? अब आफ्नो मनको कसलाई कहनु? म त बुढेसकालमा मेरो त पार्टीको बास हुने भयो छोरी।
किन के भयो? भाउजूहरूले के भन्नुभयो के हो?
अब त्यत्रो दुःख गरी बनाएको घर अब पराई घर भए, आफ्नो अधिकार लाएन। अनि म त्यसै दङ परेर म त बुढेसकालमा पार्टीको बास हुने भयो छोरी। अब के भन्नु, अब छोरी पनि अब पराई घर जाने जात पर्यो। अब बुहारी पनि अब अर्काकै छोरी हो, मेरो छोरी जस्तै गरी राखेको थिएँ मैले। अब बुहारीहरूले पनि अब के के भयो के के भयो। अब
पहिला के भयो भन्नु न, कुन बुहारीले के भन्नुभयो तपाईँलाई, भाउजूहरूले के भन्नुभयो त्यो कुरा भन्नु न मलाई।
म कान्छीका घर बसेको थिएँ, कान्छीले पनि आज निकाल आज निस्की भोलि निस्की भनेर ढोका लाएर त निस्की निस्की भने, अब कहाँ जानु भनेर म जेठीकोमा आएँ। जेठीमा आइसकेपछि जेठी अब यस्तै भयो भनेर गुनासो सुनाउँदाखेरि पनि जेठीले पनि ढोका लाएर निस्केर हिँडेँ। अब जेठीले पनि अब पहिला मलाई दुःख पायो होला, हेरविचार गरेन भने, त्यहाँ पनि हेला गरे, निस्केर जा भने ढोका लाए। अब म कहाँ जाउँ कहाँ जाउँ भएर म विरक्त लाएर म अब बुढेसकालमा पार्टीको बास हुने भए छोरी, अब के गरौँ। अब
अनि त्यत्रो भएपछि एकल फोन गर्नु सक्नु भएन त मलाई? म पनि त हजुरको छोरी भए पनि छोरा चराउँदो हो नि। छोरीले चाहिँ पाल्न मिल्दैन भन्ने कुन उसमा लेखेको छ र?
छोरीको जात अरू घरमा पुग्या, अब ज्वाइँले के भन्ला कसो भन्ला भनेर फोन एकल फोन गर्नुपर्ने हो, मैले गरिनँ। अब आफ्नै छोराबुहारीले त त्यसो गरे, छोरीको जात भोलि अब अर्का घरमा पुगेको के गर्ला कसो गर्ला, अर्काको घरमा बसेको अर्को अन्टरमा बसेको जातलाई कति फोन गर्नु पर्यो कहाँ जानु पर्यो भनेर भन्छ भनेर छोरीको हेला हुन्छ भनेर मैले फोन गरिनँ छोरी। मैले त
त्यस्तो होइन बा, केही नै हुँदैन। तपाईँको ज्वाइँले नै हजुरलाई माया गर्नुहुन्छ, त्यस्तो शब्द आउँदैन। म पनि हजुरको छोरी भए पनि अर्काको घरमा बिहा गरेर गए पनि मेरो नै अधिकार छ तपाईँलाई पाल्ने। खुरुक्क नै हिँड्नु मसँग, म पाल्छु। उनीहरूले त्यस्तो भनेछ भने किन उनीहरूसँग गएर म झगडा गर्नु? म मेरो बालाई लगेर पाल्छु, ज्वाइँले नि केही भन्नुहुन्न। खुरुक्क न एउटा पिँढीमा बसेर एउटा दुइटा त्यो चल्ला मात्रै हेरिदिनु भयो भने ज्वाइँ खुसी हुनुहुन्छ।
अर्काको छोरा आफ्नै सम्पत्ति खाने, अब बुहारीहरूले छोराहरूले त मलाई यस्तो हेला गर्यो, अब त्यो त अर्काका छोरा नानी, अब त्यसो चाहिँ हुँदैन।
अर्काको छोरा भनेर त्यसरी नहेर्नु बा। पहिला पनि त्यही भएर मैले भनेको कुरा नमानेर यस्तो हालत भयो। मैले भनेको कुरा मानेको भए त तपाईँलाई यस्तो हालत हुन्थ्यो? मैले भनेको कुरा त ए केही न केही भनेर हावामा उडाउनु भयो। अलिकति छोरीको पनि सम्मान गर्नुपर्छ नि, बा दुःख पाउला पछि यस्तो गर्नुपर्छ भनेर भन्दा मान्नुभयो तपाईँले? अब हिँड्नु खुरुक्कन, कसैले पनि केही भन्दैन। उनीहरूलाई चाहिन्छ भने भोलि पर्सि अनि त्यही खेतबारीको त सबै कान्छी बुहारीको नाममा गरिदिनु भयो कि हजुरसँगै छ, हजुरकै नाममा छ?
जग्गा त अब मलाई जसले पालन पोषण गर्यो त्यो मर्ने बेला त्यसलाई दिने भन्ने चाहिँ मैले त्यो सोच गरेको छु।
त्यो दिनेको कुरा होइन बा, यता सुन्नु। मैले अहिले लगेर तपाईँलाई पाल्छु अरे, भोलि पर्सि तपाईँको जग्गा खान्छु, तपाईँको अंशको घर खान्छु भनेर मैले भने त्यसो सोचेको होइन। भोलि पर्सि तपाईँको नाममा छ भने भोलि पर्सि उनीहरूले बेचेर खानु सक्दैन भन्ने सोच मात्रै गरेको हो मैले। लु हिँड्नु खुरुक्कन। तपाईँको अब भोलि पर्सि उनीहरूलाई जुन बेला तपाईँलाई अवस्था पर्छ, उनीहरूलाई समस्या पर्छ, त्यतिखेर तपाईँलाई खोतै आउँछ। खुरुक्कन हिँड्नु।
होइन छोरी, अब मेरो छोराबुहारी अब सानी पाले हुर्काए हुर्काए बढाएर ल्याएको छोराबुहारीले मलाई यहाँसम्म गऱ्यो भने अब कुटुम्ब हो, कुटुम्ब र ढुकुरको बच्चा र कुटुम्ब भने एउटै हो भन्छन्, भोलि हेला गर्छ।
यो बालाई कति सम्झाउनु।
म जे जस्तो भए पनि अब म कुटुम्ब घर चाहिँ जान्न छोरी। म छोरीको माया त हो, अब बाला म पाल्छु भन्ला, भोलि एकना सबै हुँदैन, एकजना छुस्सो वचन लाउला, यो बुढा कहाँ बसेको, के गरेर आएको त, तेरो छोरा बुहारीले त पाल्नु नसकेको त खान आएको त भत्ता भन्ला। त्यो कारणले म चाहिँ जान्न छोरी, म यहीँ बस्छु।
त्यस्तो भन्दिनँ भनेको बा। अब सासू ससुरो भएको भए पो ए सासू ससुरले के भन्ला भन्ने सोच हुनु मलाई। सासू ससुरो हुनुहुन्न पो, त्यही ज्वाइँ हुनुहुन्छ, ज्वाइँले त्यस्तो अन्यथा सोध्नुहुन्न। खुरुक्कन हिँड्नु, खुरुक्कन अब ट्याममा खाने, ट्याममा आफ्नो उसमा हिँड्ने, खुरुक्कन बस्ने। मैले भनिरहेको छु तपाईँलाई बारम्बार, मैले हिजो अस्ति पनि कति सम्झाएको थियो पहिला पहिला पनि।
छोरी म जान्न,
त्यसो नभन्नु बा, खुर्कन हिँड्नु। मैले भनेको मान्नु, खुर्कन हिँड्नु न खालि जतिखेर यस्तो यहाँ चोकतिर बसेर धेरै ऊ के अरे मान्छेले देख्दैन के भन्ला, छिटो आउनु, छिटो छिटो।
होइन म जान्न क्या जान्न, म यहीँ बस्छु क्या बुहारी, यहीँ बस्छु। छोरी म जान्न क्या जान्न।
यसरी बसेर हुन्छ?
तिमीले यस्तो जबरजस्ती नगर नि छोरी।
खुर्कन हिँड्नु। जबरजस्ती कुरा होइन, आफ्नो बाउलाई माया लाग्दैन?
भोलि नातिले केही भन्ला, नातिनीले केही भन्ला, ज्वाइँले केही भन्ला, भोलि मलाई बुढो मान्छे वचन लाएपछि म सहन सक्दिनँ।
चुप्पो लाएर हिँड्नु, कसैले के भन्दैन।
होइन छोरी म जान्न के जान्न, म यहीँ बस्छु क्या छोरी, जबरजस्ती नगर।
म यो बालाई जति सम्झाए पनि नहुने, म छैन र कमाएर खुवाउने मै हो।
छोरी त हो नि, भोलि अब त्यहाँ वचन लाउला कुटुम्बले,
छिटो आउनु। तपाईँको छोरो बुहारीले तपाईँ वचन लाउँदा चाहिँ तपाईँलाई केही नहुने।
लाए त के गर्नु छोरी अब।
चुप्पो लाएर आउनु।